पिम्पल्सको दागहरू हटाउने घरेलु उपाय सिकाउन गइरहेको छु। मसँग छ एउटा काटेको टमाटर, यसले चाहिँ म क्लिजिङ गर्छु है। फर्स्टमा क्लिजिङ गर्छु। यतातिर पनि सन्तान छ कि मेरो चाहिँ, यसले चाहिँ घामले डढेको स्किन एकदमै छिटो रिपेयर गर्छ है। अब यसलाई नधोइकन यसमा यो दही, बेसार अनि टमाटरको रस, त्यसपछि मसँग यहाँ थोरै रहेको छ यो फिटकिरीको पाउडर है। यसले चाहिँ एकदमै राम्रो गर्छ है। यसले चाहिँ हल्का रूपमा स्क्रब गर्ने। स्क्रब है, फिटकिरीको धुलो हो यो। सबै झर्छ कि धुलो। पिम्पल्सको दागहरू यसले हराउँछ।
यसले चाहिँ म सफा गर्छु है। यो चाहिँ घामले डढेको कालोपना, पिम्पल्सको दाग, चायाँ पोतो पनि हराउँछ है। अब मसँग रहेको छ यो प्याक है। प्याक मसँग आलसको धुलो, चामल अनि मसँग रहेको छ एलोभेरा जेल है। प्याक मसँग एलोभेरा जेल, आलसको धुलो, आलस र चामलको धुलो अनि अलिकति दही है। यसलाई म यसरी लेप बनाएर लगाउँछु। अलिक पातलो भयो जस्तो छ, अलिक पातलो भयो जस्तो लाग्यो।
यसरी लगाएर 20 मिनटपछि धुनु होला है। म 20 मिनटपछि फेरि क्लिन गरेर फेरि आउनेछु है। Bye bye. म क्लिन गरेर आइसकेँ, यस्तो भयो है। यसले चाहिँ पिम्पल्सको दाग, चायाँ पोतो अनि घामले डढेर कालो भएको स्किन पनि ठिक गर्छ है। Bye bye. हजुरहरूको छ भने युज गर्नु होला।